सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। मैले चाहिँ विशेष गरी आइपिओ सम्बन्धीको भिडियो लिएर आउने गर्दछु। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा चाहिँ अहिले आज भर्खर एउटा आइपिओ खुल्ला भएको छ, जुन रहेको छ अपोलो हाइड्रो पावर। एपोलो हाइड्रो पावरको चाहिँ आइपिओमा कति किता आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने रिजनल लाइफ इनर्जीको पनि आइपिओ रिजल्ट मिति तय भइसकेको छ, जुन हाइड्रो पावर सेक्टरको रहेको छ। यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। र सुपर खुदी हाइड्रो पावरमा पनि के कति किता आवेदन पर्यो, जुन आज अन्तिम दिन रहेको थियो, यसको विषयमा जानकारी दिनेछु। सबैभन्दा सुरुमा आज हाम्रो नेप्से परिसूचक 2.4 अङ्कले घटेर 2616.97 बिन्दुमा पुगेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्स 1.65 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स 0.15 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स 0.43 अङ्कले घटेको छ। त्यस्तै आजको कुरो गर्नुपर्दा 329 स्टकको 56,374 पटकको कारोबारमा 5 अर्ब 13 करोड 46 लाख 39 हजार रुपैयाँ बराबरको 1 करोड 26 लाख 21 हजार किता सेयर किनबेच भएको छ। आजको दिन साल्पा विकास ब्याङ्कको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। साल्पा विकास ब्याङ्कको सेयर मूल्य 39 रुपैयाँ 90 पैसाले बढेर 494 रुपैयाँ 20 पैसामा कारोबार भएको छ। आजको दिन 13वटा उपसमूहमध्ये 6वटा उपसमूहको परिसूचक बढेको छ भने 7वटा उपसमूहको परिसूचक घटेको छ। नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई छोटकरीमा जानकारी दिएँ। त्यस्तै कुरो गर्नुपर्दा साथीहरू, डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या के कति रहेको छ? डिम्याट एकाउन्ट खोल्नेको कुरो गर्नुपर्दा दिनदिनै बढिरहनु भएको 60,39,498 जनाको चाहिँ खुलेको छ भने एक्टिभ मेरो सेयरको कुरो गर्नुपर्दा 47,21,225 जनाले चाहिँ एक्टिभली भर्दछन्। त्यस्तै कुरो गर्नुपर्दा आजबाट भर्खर खुलेको एउटा आइपिओ रहेको छ, जुन रहेको छ अपोलो हाइड्रो पावर, जुन चाहिँ फागुनको 11 गतेबाट चाहिँ आइपिओ निष्कासन खुल्ला बिक्री भएको छ। कम्पनीले चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। आइपिओमा चाहिँ आफ्नो जारी पुँजी 57 करोड रुपियाँको चाहिँ 30% अर्थात् 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ 4 करोड 70 लाख रुपियाँ बराबरको चाहिँ 4,70,000 किता चाहिँ यसले आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि खुल्ला गरेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसको चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको चाहिँ सेयरमध्ये चाहिँ 50% अर्थात् 2,35,000 किता भने उच्च चाहिँ प्राथमिक क्षेत्र भनेर तोकिएको छ, जुन उच्च जोखिम ओखलढुङ्गाको जिल्लाको चाहिँ सिन्जो देम्बो गाउँपालिका 7 र 8 को स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरिनेछ भने 30% भने 1,41,000 किता भने मध्यम, यसले चाहिँ आयोजना प्राविधिक मध्यम उच्च जोखिम रहेर चाहिँ छुट्याएको छ, जुन चाहिँ लिखु पिके गाउँपालिका रहेको छ। त्यस्तै कुरो गर्नुपर्दा यसको साथै सर्वसाधारण लगानीकर्तालाई छुट्याएको 10%ले मुनाउने 9,40,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 94,000 किता सेयर भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। आइपिओमा चाहिँ न्यूनतममा कति किता आवेदन दिने भन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने स्थानीय बासिन्दाहरूले भने 47,000 किताको लागि आवेदन दिन सकिनेछ। न्यूनतममा 10 र अधिकतममा चाहिँ स्थानीय बासिन्दाहरूले 47,000 किताको लागि आवेदन दिन सक्नेछ। त्यस्तै कुरो आइपिओमा गराएको रेटिङको कुरो गर्नुपर्दा BB- issue rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो भन्दा मागभन्दा चाहिँ 4.67 अङ्कले बढेर 32,652 जनाले चाहिँ आवेदन दिनुभएको छ, जसले चाहिँ 4,38,890 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। वैदेशिक रोजगारमा रहेको जानकारी दिए भने अब हामी सर्वसाधारणको लागि चाहिँ खुलेको थियो सुपर खुदी हाइड्रो पावरको, जसमा चाहिँ 23.42 अङ्कले बढी आवेदन परेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ 27 लाख।
6,897 जनाले चाहिँ आवेदन दिनुभएको छ। तर मेरो सेयर एक्टिभ भने 47 लाखको चाहिँ रहेको छ, 87 लाखले चाहिँ आवेदन दिनुभएको छ। र किताको कुरो गर्नुपर्दा 3,13,71,020 किताको लागि आवेदन दिनुभएको छ भने आइपिओ पर्ने भनेको मात्र 1,28,650 जनालाई रहनेछ। र हेर्ने हो भने 26 लाखभन्दा बढीको चाहिँ आइपिओमा हात खाली रहने देखिन्छ। अब त्यस्तै अस्ति भर्खर हामीले रिजनल लाइन इनर्जीको चाहिँ आइपिओमा आवेदन दिएको थियौँ। त्यो आइपिओको चाहिँ रिजल्ट कहिले आउनेछ भन्दा यही फागुनको 14 गते अर्थात् बिहिबार, आउँदो बिहिबार, आज सोमबार भयो, मङ्गलबार, बुधबार, बिहिबार 4 दिन पछाडि चाहिँ रिजल्ट आउँदैछ। आइपिओ भर्ने चाहिँ यसमा 26,62,783 जनाले आवेदन दिनुभएको थियो भने आइपिओ पर्ने चाहिँ 1,18,026 जनालाई रहनेछ र 25,44,757 जनाको हात पनि खाली रहने देखिन्छ। साथीहरू, हजुरहरूलाई चाहिँ आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनुहोला। डिम्याट एकाउन्ट खोल्नेको 74 लाख कटिसकेको छ, त्यही भएर धेरैजना नयाँ लगानीकर्तालाई थाहा नहुन सक्छ कहिलेदेखि आइपिओ खुल्दैछ, के कति किता आवेदन दिने र हामीलाई के कति किता रुपैयाँ लाग्नेछ भने यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनुहोला। हस्त, धन्यवाद।